आज हामीहरूले हामीसँग हाम्रो गोदाममा के के मेसिनहरू स्टक रहेका छन् त्यसको बारेमा डिटेलमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यो मेसिन अगाडि तपाईले जुन देख्नुभएको छ यो फलामबाट बनेको भुजा बनाउने मेसिन हो। 100 देखि 150 किलो प्रति घण्टा भुजा उत्पादन गर्ने मेसिन हो। यसमा चाहिँ अगाडिपट्टि जाली राख्छ। यो हाम्रो होपर हो। यो होपर चाहिँ हाम्रो यहाँनिर लाग्छ। यसमा मोटरदेखि पुल्ली सबै कुराहरू लाग्छन्। यो पठाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले यसलाई चाहिँ इन्स्टल गरेका छैनौँ। यो चाहिँ हाम्रो दानाहरू लगायत वस्तुहरूलाई चाहिँ मिक्स गर्ने मिक्सर मेसिन हो, जुन तपाईहरुले पहिला पनि देखिसक्नु भएको छ। यसमा चाउमिनको पिठोहरू अनि कुखुराको दानाहरू लगायतका वस्तुहरू चाहिँ हामीहरूले यसलाई चाहिँ मिक्स गर्न सकिन्छ। यतातिर तपाईहरुले हेर्नुभयो भने चाहिँ यो टोमेटो पल्पर मेसिन हो, जुन यदि तपाईहरुले टमाटरको सस बनाउने कार्य गर्न खोजिराख्नु भएको छ, ट्रेनिङ बेसिसको लागि खोजिराख्नु भएको छ भने यो टमाटरको पल्पिङ गर्ने पल्पर मेसिन हो। यतातिर तपाईले देख्नुभयो भने लाइनसँग चाहिँ हाम्रो कुखुरा भुत्लाउने मेसिनहरू रहेका छन्। यदि तपाईहरुले फ्रेस हाउस सञ्चालनमा ल्याउनु भएको छ भने कुखुरा चाहिँ भुत्लाउनको लागि यो मेसिनलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यो कुखुरा भुत्लाउने मेसिन भयो। यतातिर चाहिँ तपाईले देख्नुभयो भने प्लेनेटरी मिक्सर, यदि तपाईले बेकरी सम्बन्धी मेसिन खोजिराख्नु भएको छ भने प्लेनेटरी मिक्सरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यो सुगर केन जुसर मेसिन हो, उखुको जुस बनाउने machine, sugar cane juicer machine, उखुको जुस बनाउने मेसिन। 3 रोलरको मेसिन हो, 1.5 एचपीको मोटरसहित हुन्छ। यतातिर तपाईले देख्नुभयो भने यो चाहिँ म्यानुअल दुना प्लेट बनाउने मेसिन हो। यो चाहिँ म्यानुअल दुना प्लेट बनाउने मेसिन हो, तपाईहरुले देख्न सक्नुहुन्छ। यो मेसिनमा 8 इन्चसम्मको मात्र डाई लाग्छ। यो हेर्न सक्नुहुन्छ, हातले दुना प्लेट बनाउने मेसिन। त दर्शक महानुभावहरू, हामीहरू अहिले बुटोल उपमहानगरपालिका वडा नम्बर 12 ढबा मिलनपथमा रहेका छौँ। यहाँदेखि अब हामीहरूले तपाईहरूलाई चाहिँ हरेक इन्डियामा बन्ने र पाइने मेसिनरीहरू, कमर्सियल मेसिनहरू चाहिँ उपलब्ध गराउनेछौँ। हाम्रो अहिलेको लोकेसन, हालको लोकेसन, यदि तपाईँ बुटोलदेखि चाहिँ नेपालगञ्जतर्फ जाँदै हुनुहुन्छ भने बुटोल वडा नम्बर 12 ढबामा, जहाँ ट्रान्सपोर्ट चाहिँ हाम्रो बुटोलदेखि आउँदाखेरि चाहिँ देब्रे साइडमा आरम्भ रिसोर्ट भनेर गेट रहेको छ। अनि दाहिनेपट्टि चाहिँ तपाईँको एउटा मिलन पार्क छ अनि एउटा चाहिँ पिस पार्क जाने बाटो छ, जहाँनिर मिलन पथ सतगढी टोल लेखा छ। हामी हाइवेमै रहेका छौँ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले पनि कुनै पनि व्यवसाय गर्न खोज्नु भएको छ, व्यवसाय सम्बन्धी परामर्श लिन खोज्नु भएको छ, फ्याक्ट्रीहरू सम्बन्धी परामर्श लिन खोज्नु भएको छ, मेसिनहरू प्रत्यक्ष हेर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले हाम्रो गोडाउनलाई भिजिट गर्न सक्नुहुनेछ।
यतातिर हेर्नुभयो भने चाहिँ यो हाम्रो ब्लोअर पल्भराइजर भनिन्छ। यसमा चाहिँ तपाईले अदुवाका जुन स्लाइस गरेका चनाहरू चाहिँ देखि तपाईले खुर्सानीहरू मजाले चाहिँ पिस्न सक्नुहुन्छ। यदि तपाईले मसाला उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ भने तपाईहरुको लागि यो मेसिन अति उपयुक्त र अति उपयोगी हुनेछ। यो मेसिन यसरी देख्न सक्नुहुन्छ। यो 2 एचपीको सिंगल फेज मोटरबाट घरकै बिजुलीबाट चल्ने गर्दछ। यतातिर तपाईले हेर्नुभयो भने चाहिँ यो कुल्फी मोल्ड हो, यो मेनुअल अगरबत्ती बनाउने मेसिन हो। त्यतातिर चाहिँ तपाईले हेर्नुभयो भने चाहिँ यो हाम्रो हो हिट गन मेसिन हो। यतातिर चाहिँ यो सिलर मेसिन हो, हाते सिलर मेसिन। यो चाहिँ हिटरहरू रहेका छन् हाम्रो। अनि यतातिर तपाईहरुले हेर्नुभयो भने यो हो हाम्रो आलुलाई स्लाइस गर्ने, आलुको चना पार्ने मेसिन हो। यससित 3वटा डाई आएका हुन्छन्, पोट्याटो स्लाइसर। यो चाहिँ हाम्रो रहेको छ तपाईको म्यानुअल चप्पल बनाउने मेसिन। यो मसला पल्भराइजर हो, 2 एचपीको मसला पल्भराइजर, मात्र 33,000 रुपियाँ। यो पनि आलु स्लाइसर मेसिन हो, यो पनि मसला पल्भराइजर भयो। यो मोटरहरू भए। यो तपाईले जुन देख्नुभएको छ यो चाहिँ चप्पलको बनाउने हाइड्रोलिक मेसिन हो। यो मेसिनसँग चाहिँ तपाईको एउटा चाहिँ स्ट्र्याप टेबल आउने गर्छ, अनि त्यसपछि 10वटा लेडिजका डाई आउँछन्, अनि drilling machine, size finishing machine देखि सबै कुराहरू आउने गर्छन्। यो तपाईको हाइड्रोलिक चप्पल बनाउने मेसिनको सेट भयो। अब यतातिर तपाईले हेर्नुभयो भने हाइड्रोलिक चाहिँ दुना प्लेट बनाउने मेसिनको सेट रहेको छ। यो हाइड्रोलिक दुना प्लेट बनाउने मेसिनको सेट हो। यससित चाहिँ हामीहरूले 8 इन्चको एउटा मोमो खानको लागि प्रयोग हुने डाई पनि दिन्छौँ। यसबाट तपाईले पेपरको प्लस चाहिँ सालको पातको पनि दुना अथवा टपरी बनाउन सक्नुहुन्छ। यसमा 2 इन्चदेखि 14 इन्चसम्मका डाईहरू लाग्ने गर्दछन्। हामीसँग यदि दुना प्लेटको हिटरहरू खोजी गरिराख्नु भएको छ भने यो पनि पर्याप्त मात्रामा रहेको छ। यो पनि चाहिँ म्यानुअल चप्पल बनाउने मेसिन भयो। यो सेनेटरी प्याड भेन्डिङ मेसिन हो। कुनै पनि अफिसहरूमा अथवा स्कुलहरूमा यदि सेनेटरी प्याड राखिदिने एटिएम कार्ड जस्तो चाहिँ प्रयोग गरेर तपाईँहरूले सेनेटरी प्याड निकाल्न खोजिराख्नु भएको छ भने चाहिँ यो सेनेटरी प्याड भेन्डिङ हो। यो हातले चाहिँ फ्रुट जुस चाहिँ प्रेस गर्ने फ्रुट जुस प्रेस मेसिन हो। यो टी सर्ट छाप्ने मेसिन, यदि तपाईँहरूले टी सर्ट छाप्ने व्यवसाय गर्न खोजिराख्नु भएको छ भने यो टी सर्ट प्रिन्टिङ मेसिन हो। यो चाहिँ क्रिम सेपरेटर मेसिन हो, पारस ब्रान्डको। हाम्रो 60 to 65 litre per hour प्रति घन्टाको चाहिँ के हो त भन्दाखेरि क्रिम सेपरेटर मेसिन रहेको छ। यो चाहिँ हाम्रो भोल्ट स्टेबलाइजर रहेको छ।
यो चाहिँ गोलो बत्ती काट्ने मेसिन रहेको छ यहाँनिर, राउन्ड कटन विक मेसिन। अनि यतातिर चप्पलै चप्पलका डाईहरू छन् तपाईँहरूलाई, लेडिजका, जेन्ट्सका, बच्चाका 5 पिन डाईदेखि सबै रहेका छन्। यतातिर हाम्रो चाहिँ ब्यान्ड सिलर मेसिनहरू रहेको छ। यो चाहिँ हाम्रो एलइडी बल्बको किट हो जुन चाहिँ तपाईँले साइडमा देखिराख्नु भएको छ। यो पनि एलइडी बल्बका किटहरू रहेका छन्। यतातिर लामो बत्ती काट्ने मेसिन, कपासकै रोल गरेर, जुन चाहिँ सुते बत्ती नभएर कपासलाई रोल गरेर लामो बत्ती काट्ने मेसिन हो। यिनी चाहिँ आलु स्लाइसर मेसिन हो, दुईवटा क्वालिटीमा रहेको छ। यो लाइट क्वालिटीको रहेको छ, यो चाहिँ हेभी ड्युटी क्वालिटीमा रहेको छ। यो पनि हाइड्रोलिक दुना प्लेट बनाउने मेसिन हो। यसमा पनि 2 इन्चदेखि 14 इन्चसम्मको जाली लाग्ने गर्दछ। यो हाइड्रोलिक दुना प्लेट बनाउने मेसिन हो। यो चाहिँ अगरबत्तीको सिन्का भयो, जस पाउडर भयो, अनि त्यसपछि प्रिमिक्स पाउडर रहेको छ। यो कटन क्यान्डी बनाउने मेसिन मोटरेबल। यदि तपाईँहरूले कटन क्यान्डी बनाउने मेसिन खोजिराख्नु भएको छ नि, यो उपयुक्त मेसिन छ। यतातिर रहेको छ उखुको जुस बनाउने हाते मेसिन रहेको छ। उखुको जुस बनाउने हाते मेसिन, हातले घुमाएर बनाउने। यो चाहिँ जुसर मेसिन, हाते जुसर मेसिन। यो चाहिँ हाम्रो नमकिन बनाउने मेसिन हो। यतातिर चाहिँ मसला मिक्सिङ, यदि आलु चिप्सको व्यापार गरिराख्नु भएको छ भने मसला कोटिङ प्यान रहेको छ। यो चाहिँ लिक्विड मिक्सर मेसिन हो। यो हातले फ्रेन्च फ्राई कटिङ गर्ने मेसिन। यो चाहिँ गाई भैँसी धुने मेसिन भयो, स्टेनलेस स्टिलको ड्रमसहित। यो चाहिँ जमिन खाडल गर्ने बनाउने अर्थमुभर मेसिन भएको छ। यो पनि चाहिँ तपाईँको के हो त भन्दाखेरि फ्रेन्च फ्राई कटिङ मेसिन रहेको छ। यतातिर म्यानुअल चाहिँ चाउमिन बनाउने मेसिन रहेको छ। यो चाहिँ जुन चाहिँ स्क्रु टाइपको आलुको रोल, सिङ्गो आलुलाई रोल बनाउने मेसिन रहेको छ। अब यतातिर हामीसँग चाहिँ होन्डाको इन्जिन रहेको छ भने यीहरू चाहिँ हाम्रो ब्याच कोडर रहेका छन्। यी ब्याच कोडरहरू हामीसँग 2 mm, 4 mm अनि 8 mm को रहेको छ। प्राइस लेबलिङ मेसिनदेखि हरेक कुराहरू हामीसँग रहेका छन्। यो म्यानुअल किमा बनाउने मेसिन रहेको छ। त दर्शक महानुभावहरू, हामीसँग यस्ता धेरै मेसिनहरू, यी त हाम्रो लिमिटेड एउटा स्टकमा राखिएका मेसिन हुन्। अहिले असार मसान्त भएको कारणले गर्दाखेरि हामीसँग स्टक केही कम छ र तुरुन्तै हामीसँग पर्याप्त मात्रामा स्टक रहनेछ। यदि तपाईँहरूले कुनै पनि व्यवसाय व्यापारहरू गर्न खोजिराख्नु भएको छ, भरपर्दो मेसिनरी सप्लायर खोजिराख्नु भएको छ, तपाईँले चाहिए जस्तो मेसिन चाहिँ प्राप्त गर्न सक्नुभएको छैन भने कृपया हाम्रो यस वेयर हाउसमा एकपटक भिजिट गरेर तपाईँलाई कस्तो मेसिनको आवश्यकता छ सोही अनुरूपको मेसिन चाहिँ हामीहरूले यहीँदेखि उपलब्ध गराउँछौँ। यदि हामीसँग स्टक नभएमा पनि अथवा तपाईँले इन्डियामा आफै हेर्नुभएको छ भने हजुरले हेरेको स्थानदेखि पनि हामीहरूले आयात गरेर तपाईँलाई दिने कार्य गर्दछौँ। त दर्शक महानुभावहरू, आउनुहोस् एकपटक हाम्रो वेयर हाउस भिजिट गर्नुहोस्, तपाईँलाई चाहिने मेसिनहरू अनि फ्याक्ट्रीहरू लगायतको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी लिनुहोस्। हामीले यी मात्र नभएर ठुला ठुला फ्याक्ट्रीहरू, पानी फ्याक्ट्री, दुध डेरी प्लान्टहरू भए, बेकरी सम्बन्धी सम्पूर्ण मेसिनहरू, एग्रिकल्चर सम्बन्धी मेसिनरीहरू लगायत सम्पूर्ण मेसिनहरू, इन्डियामा बन्ने र पाइने हरेक मेसिनहरू जुन कमर्सियल है, पर्सनल प्रयोजनको लागि नभएर कमर्सियल प्रयोजनको लागि पाइने हरेक मेसिनहरू हामीहरूले के गर्छौँ त भन्दा तपाईँहरूको लागि उपलब्ध गराउने गर्दछौँ। हाम्रो वेयर हाउसको लोकेसन रहेको छ बुटवल उपमहानगरपालिका वडा नम्बर 12 ढबा। यो चाहिँ तपाईँको बुटवलदेखि सुर्खेततिर अथवा चाहिँ नेपालगञ्जतिर जाने बाटोमा हाइवेमै रहेको छ, ट्रान्सपोर्टको नजिक नै रहेको छ। त दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि केही व्यवसाय गर्न खोजिराख्नु भएको छ भने हामीहरूलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9847820855, 9847820855, जसमा वाट्सएप, भाइबर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, फेरि अर्को विषयवस्तु साथ उपस्थित हुनेछु। आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।